अरे छलिया नारायण, ए छलिया, सारा जगतमा आफ्नो सम्प्रभुत्व राख्ने त अब हेर्दै जा। ए छलिया, अब म तभन्दा उच्च, अझै उच्च र सारा जगतमा एक छत्र राज गर्नेछु म। हेर महाराज, दैत्यराज हिरण्याक्षको आगमन अब यो जगतमा भइसकेको छ। अब तेरो सारा जगतको अधिपतित्व म छिनेर लिनेछु। तँबाट सारा ऐश्वर्य, सारा वैभव र सारा अस्तित्व मेरो कब्जामा लिनेछु। बुझिस् छलिया? हे नारायण, कहाँ छस् रे त? हेर, यो मेरो हातमा भएको सानो पोको जस्तो तैँले सृष्टि गरेको पृथ्वी हो, वसुन्धरा, वसुन्धरा हो रे यो। तर हेर, आज निरीह निरीह छ यो निरीह मेरो कब्जामा बिचरी। मेरो आदेश बिना यसले श्वास पनि फेर्ने छैन, यसले पवनलाई चलाउने छैन, जललाई उत्पादन गर्ने छैन र सारा सृष्टि यसले बन्द गर्नेछ। किनकि यो सानो खेलौना मेरो अधीनमा छ, मेरो। अरे पृथ्वी, आज तँमाथि मैले अधिपत्यता जमाएको छु। आजबाट उसो मेरो आदेश बिना तैँले कुनै पनि सृष्टि गर्ने छैनस् र सारा जगतको सम्पूर्ण सृष्टिलाई म बन्द गरिदिनेछु। जबसम्म यो छलिया नारायण मेरो शरणमा पर्ने छैन, तबसम्म म यो पृथ्वीलाई मेरो अधीनमा रसातलमा डुबाएर राख्नेछु, रसातलमा। ए पृथ्वी, अब म तँलाई रसातलमा डुबाएर राख्नेछु। जबसम्म मेरो मर्जी हुँदैन, जबसम्म मेरो इच्छा हुँदैन, तबसम्म त सदा सर्वदा रसातलमा डुबेर बस्नेछस्। छलिया, छलिया नारायण, तैँले विगतमा पनि निकै असुरहरूलाई छलपूर्ण कपटपूर्ण वध गरेको छस् र अब म तँलाई विजय गरे सारा अस्तित्व मेरो हातमा लिनेछु, मेरो, केवल मेरो हातमा।
नारायण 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 नारायण
अरे के सुन्दैछु म?
नारायण नारायण नारायण
अरे देवर्षि, तिमी निकै उचित समयमा आयौ।
नारायण नारायण। अरे राजन, किन यो अट्टहास गर्दैछौ?
देवर्षि,
के भयो तिमीलाई?
हे देवर्षि, मलाई हेर, मलाई हेर रे, यो सारा जगतको अधिपति बनेको छु म। अनि सुन, यो त्रिलोक, 14 भुवन, सारा ब्रह्माण्ड मेरो पकडमा छ रे देवर्षि।
नारायण नारायण नारायण। यो त अति उत्तम कुरो हो राजन। अनि किन आफूलाई यो घमण्ड गरेर अट्टहास गरिरहेका छौ?
ना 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 ना, घमण्ड होइन रे देवर्षि, यो त एक प्रतापी सारा ब्रह्माण्डका अधिपतिको उद्घोष मात्रै हो। अरे देवर्षि, म तिमीसँग एउटा इच्छा व्यक्त गर्न चाहन्छु।
युद्ध? नारायण नारायण नारायण। मसँग युद्ध? यो त असम्भव छ राजन।
अरे देवर्षि,
म कहाँ युद्ध गर्न सक्छु?
म त यो चराचर जगतमा कुनै नारायणको नाम जप्दै यो चराचर जगत भ्रमण गर्ने व्यक्ति, म युद्ध गर्न त सक्दिनँ, तर यदि तिमी युद्धै गर्न चाहन्छौ भने युद्ध भने अवश्य पनि गराउन सक्छु। नारायण नारायण नारायण।
अरे देवर्षि, निकै उचित कुरा गर्यो तिमीले।
अवश्य।
हेर, म सागर सारा जगतका अधिपति, सारा ब्रह्माण्डका ईश्वर दैत्यराज हिरण्याक्ष यति प्रतापी छु जो तिमीलाई थाहा नै छ रे। यसैले तिमी युद्ध गर्न त कदापि सक्दैनौ, मलाई पनि थाहा छ।
अवश्य पनि। नारायण नारायण।
तर तिमी त सारा जगत घुम्छौ रे महर्षि, सारा जगतमा तिमीले परिभ्रमण गर्दै हिँडेका छौ। त्यसो हुँदा तिमीले यो सारा जगत परिभ्रमण गर्दा कुनै युद्धको कोही पात्र त देखेका होलौ? कुनै योद्धा मसँग युद्ध गर्नको निमित्त तागतवान छ त?
नारायण नारायण नारायण। राजन, तिमी निश्चिन्त रहो। तिमीसँग युद्ध गर्नको लागि जुन तिमीले रसातलमा लुकाएर राखेको पृथ्वी छ नि, हो त्यही पृथ्वीलाई स्वयं वराह अवतारले त्यो पृथ्वी लिएर आउँदै हुनुहुन्छ। नपत्या हेर, हो जाऊ, उहीसँग युद्ध गर, जाऊ, हो जाऊ।
अरे अरे महर्षि, अरे देवर्षि, तिमीले
नारायण नारायण। म भने लागे, जाऊ तिमी युद्ध गर्न। नारायण नारायण नारायण।
अरे देव बहुरूपिया, मेरो इच्छा बिना यो ब्रह्माण्डमा ताराहरू झिमझिमाउँदैनन्, मेरो इच्छा बिना पवनहरू चल्दैनन्, मेरो इच्छा बिना यो जगतमा कुनै पनि सृष्टि रहँदैन। त भने मेरो इच्छा बेगर मैले रसातलमा डुबाएर राखेको पृथ्वीलाई सिधै लिएर आउँदैछस्। अरे बहुरूपिया, जा,
हे मूर्ख, यो पृथ्वी न तेरो हो न मेरो हो। यो पृथ्वी त सारा जगतको प्राणीहरूको साझा हो। यो कसैको होइन र सबैको हो। मूर्ख
सबैको थियो, तर मेरो अधिपत्यता पश्चात यो पृथ्वी केवल मेरो भएको छ। मेरो इच्छा अनुरूप मात्र यसले श्वास फेर्नेछ र यसले आफ्नो सृष्टि गर्नेछ।
दुष्ट, यो पृथ्वी तेरो इच्छा अनुसार चल्ने होइन, पृथ्वीको इच्छा अनुसार त चल्नेछस् मूर्ख। तैँले यो पृथ्वीलाई धेरै दुःख दिस्, कष्ट दिस्, रसातलमा लगेर डुबाइस्। त्यसैको उद्धारको लागि म यो स्वरूप लिएर आएको छु।
अरे हे जङ्गली सुँगुर, सर्वप्रथम त केही क्षणमा तेरो स्वयं तेरो जिन्दगीको उद्धार म गरिदिनेछु भने त नाथेले मेरो इच्छा बेगर यो पृथ्वीलाई उद्धार त केही छुन पनि सक्ने छैनस्।
पशुले आफूलाई मात्र होइन अरूलाई पनि पशु देख्छ। त पनि गाउँमा भुक्ने कुकुर होस्, तेरो कुकुरको जस्तै मृत्यु गर्नको लागि आएको छु म। मेरो स्वरूप हेर्दामा वराह जस्तो भए पनि ब्रह्माण्ड अधिपति श्री विष्णुको स्वरूपमा आएको छु।
चलिया
तेरो इच्छा युद्ध गर्ने थियो होइन, त्यही इच्छा पूर्ण गरेर पृथ्वीको रक्षा गर्न आएको छु। मसँग युद्ध गर।
हे जङ्गली सुँगुर, पहिले त आफ्नो जीवनको रक्षार्थ आफैले खडा गर, आफ्नो पैतलामा उभिन सिक, तब मात्र मसँग महाराज हिरण्याक्षसँग युद्धको उद्घोष गरे।
तेरा सारा शस्त्र अस्त्रहरू लिएर प्रहार गर मलाई। म पनि कुनै सामान्य होइन। मूर्ख, तेरा अस्त्रहरू लिएर आजा।
छैन? तेरो वध गर्नको लागि म आएको छु। अझै युद्ध चाहन्छस् कि शरणमा पर्छस् मूर्ख?
तसँग युद्ध गर्छु, मल्ल युद्ध।
अझै चाहन्छस् युद्ध? यही दाराले खोची खोची तेरो प्राण अन्त्य गर्छु म। अब
छोड्दे मलाई,
यही दाराले खोचेर तेरो प्राण अन्त्य गरिदिन्छु म।
होस् त।
तेरो चाहना थियो होइन युद्ध गर्ने, तेरो सारा चाहना पुरा गरिदिएको छु। दुष्ट, मैले त भनेकै थिएँ तेरो सामर्थ्य पुग्दैन मसँग युद्ध गर्न। बल्ल यो दुष्टको प्राण अन्त्य भयो। पृथ्वी, मलाई माफ गर्नुहोस् पृथ्वी, म हजुरको उद्धारको लागि विलम्ब गरेँ। हजुरको यो स्थान होइन, हजुरको त उच्च स्थान छ यो ब्रह्माण्डमा। अब निर्धक्क भएर सृष्टि गर्नुहोस् पृथ्वी, म उच्च स्थानमा तपाईँलाई राख्नेछु।
हरि बर भगवान आए, भूको भूबर हटाए।